आफूलाई चित्त बुझ्दो चाहिँ खेल भएन, तर ठिकै छ।
अब नेपालमा आउनु भएको छ होइन, कति समय रहनुहुन्छ, कुन कुन टुर्नामेन्ट खेल्नुहुन्छ, के गर्नुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस्।
अब यसपछिको यो एनबिए भइहाल्यो, यसपछिको शेरबहादुर स्मृति प्रतिष्ठानवाला त्यो वाला एउटा म्याच, एउटा टुर्नामेन्ट, अनि त्यसपछिको टाइगर कप सकेर म फर्किन्छु।
अब टिममा तपाईँ जाँदाखेरिका खेलाडी कतिका थिए, कति नयाँ आए है, छोटो समय थियो, तालमेल कस्तो भयो, कस्तो पाउनुभयो टिम चाहिँ?
अब अरू त सबै सँगै खेलिरहेको नै हो। सुनिता एकजना चाहिँ नयाँ हो, त्यो भएर त्यस्तो तालमेल मिलाउन केही पनि गाह्रो भएन, राम्रै भयो।
धेरै पछि अब भनौँ न यो कोर्टमा आउनु भएको छ होइन, अब आफ्नो खेलाडी साथीहरूसँग खेल्न पाउनु भएको छ, त्यो फिलिङ्स चाहिँ कस्तो थियो?
एकदम खुसी। अब उता एकदम मिस गरिरहेको थिएँ, उता पनि खेल्न त खेलिरहेको छु, तर आफ्नो टिमसँग खेल्नु छुट्टै मजा आउँछ होइन, त्यो मिस गरिरहेको थिएँ, अहिले एकदम खुसी लागिरहेको छ।
अहिले न्यू डायमन्डमा एउटा देखिन्छ कि जति टिम चाहिँ उसमा छ, बेन्चमा पनि त्यति नै बलियो देखिन्छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले?
एकदम खुसी। अब कुमार सरले यत्रो मिहिनेत गराउनु भएको छ, त्यही अनुसार अहिले अब एकदम हाइट भएको प्लेयरहरू पनि हामीसँग आइराख्नु भएको छ। यो बेन्चको मात्र होइन, हामीसँग अब 60 सानो सानो 6-7 इयर्सदेखिको नानीहरू पनि आइराख्नु भएको छ खेल्नलाई होइन। त्यो देख्दाखेरि चाहिँ एकदम कुमार सर, यो सबै श्रेय चाहिँ कुमार सरलाई दिन चाहन्छु।
अब तपाईँ एउटा कमब्याक पनि हुनुभएको छ होइन, जहिले पनि अब न्यू डायमन्ड चाहिँ फाइनलमा गएर हार्ने पहिला पहिला त्यो थियो, अहिले हेर्दाखेरि एकदम राम्रो टिम पनि छ, अहिले कतिको चान्सेस देख्नुहुन्छ?
एकदम हाई छ चान्सेस। अब त्यही हो, आफूले मिहिनेत गर्दा गर्दा पनि कहिलेकाहीँ चाहिँ चुक्न पुग्छौँ, तर टार्गेट सधैँ गोल्ड नै हो।
हुन त अहिले नेसनल टिमले खेल्ने तत्काल केही पनि टुर्नामेन्ट छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यदि पऱ्यो भने आवश्यकता अनुसार तपाईँ हुनुहुन्छ कि हुन्न तयार होइन, के सोच्नु भएको त्यो विषयमा?
अब म त रेडी नै छु, म मात्र होइन, सरस्वती दिदी पनि मसँगै बसिरहनु भएको, खेलिरहनु भएको छ, उहाँ पनि रेडी नै हुनुहुन्छ। यहाँ जस्तो एभ्रिडे हामी खेल्न सकिरहेका छैनौँ, तर हामीले जति सक्छ त्यति चाहिँ प्र्याक्टिस गरिरहेको छौँ। बोलाउनु भयो भने डेफिनेटली आउँछौँ हामी।
जस्तै महिला भलिबलमा अहिले पछिल्लो समय जस्तै कम्पिटिसन चाहिँ कतिको देख्नु भएको छ, जस्तै टिम टिम बिचको चाहिँ?
राम्रै छ सबै कम्पिटिसन, सबै टिममा अब हुन्छ नि, I think balance नै भइरहेको छ। अब यो टिमले जित्छ है भन्ने पहिला एकचोटि चाहिँ जहिले पनि एपिएफ न्यू डायमन्ड त्यो टाइम एउटा टाइममा चाहिँ त्यस्तो भइरहेको हुन्थ्यो, जहिले पनि एपिएफ र न्यू डायमन्ड मात्र फाइनल खेलिरहेको हुन्थ्यो। अहिले चाहिँ अब जुनै टिम पनि फाइनल पुग्न सक्छ है भन्ने त्यो एउटा पोटेन्सियल चाहिँ सबै टिममा छ जस्तो लाग्छ।
जस्तै आर्मीसँग पहिला सुरुमा खेल्दाखेरि फर्स्ट सेटको केही सुरुवातीमा चाहिँ अलिकता चाहिँ ए न्यू डायमन्डले इजी जित्छ कि जस्तो देखिएको थियो, पछि उनीहरूले कमब्याक गर्यो, के कुराहरू चाहिँ त्यहाँ अलिकता मिस भयो?
I think जित्छ नै भनेर हामीले इजिली लिइरहेको थियौँ, अनि पछि चाहिँ त्यही अब जिस्केको।